दिन पाएनौँ। र अहिले पनि हाम्रो प्रतिनिधि भएको छ। केन्द्रका लागि राष्ट्रिय सभामा ल्याउनु पर्यो भन्ने छ डढेलधुरामा।
अर्को यो सर्वदलीय टोली एकचोटि भेट्न खोजिरहेको छ हामीलाई, टोटीका पार्टीका अरू पनि यही सम्बन्धमा।
हामी सल्लाह गर्दैछौँ। अब त्यो सर्वदलीय छ भने भोलि मिलाउनुहोस् त प्रहलादजी। सर्वदलीय टोली आएछन् कहीँ जिल्लाबाट भने तिनलाई भोलि
हाम्रो टोटीको छ
र सँगसँगै
यहीँ भेट्ने मिलाइदिनुहोस्।
बरु समय पछि पर्छ।
ल त्यता मिलाउनुहोस्। ल उठाउँ।
सँगसँगै मेरो आफ्नो दाबी हो,
तपाईँको पनि दाबी छ।
64मा पनि भएन, अन्तरिम कालमा पनि भएको होइन, 70मा पनि भएन।
तपाईँको के छ?
70मा 64मा अहिले पनि त्यो छैन। यसकारण।
म ल नमस्ते, तपाईँ कुनबाट हो?
हाम्रो यो राष्ट्रिय सङ्घ
के अरे राष्ट्रिय सङ्गीतकर्मी सङ्घ।
हिजो पनि आज पनि 22 दिने साङ्गीतिक आन्दोलन हामीले सम्पन्न गऱ्यौँ र अहिले पनि धेरै कलाकारहरू समस्यामा रहेका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा धेरै समस्याहरू रहेका छन्। आज एउटा देशले नयाँ युगको थालनीमा एउटा आम निर्वाचन मार्फत एउटा देशले एउटा स्थिर सरकारको लागि नेपाली जनताले वाम गठबन्धनलाई यति दुई तिहाईको हाराहारीमा एउटा बहुमत दिएर पठाएका छन्। यो अन्तर्गत एउटा यो देश समृद्धि बन्छ, सुखी नेपाली बन्छ, समृद्ध नेपाल बन्छ र कलाकारहरूले पनि आफ्ना हक र अधिकार प्राप्त गर्नेछन् भन्ने उद्देश्यका साथ माओवादी केन्द्र जो एउटा नेपाली राजनीतिको एउटा सिनारियो, नेपाली राजनीतिको एउटा केन्द्र भागमा रहेको एउटा नायक प्रचण्ड लगायत सिङ्गो माओवादी टिमलाई हामी हाम्रो तर्फबाट एउटा यो सङ्घको तर्फबाट उठाएका छौँ। हाम्रो सम्पूर्ण सङ्घका वरिष्ठ उपाध्यक्ष नवराज ढुङ्गाना हुनुहुन्छ, सचिव हाम्रो गोविन्द दुलाल हुनुहुन्छ, त्यसै गरी उहाँ केन्द्रीय सदस्य रमेश हुनुहुन्छ, त्यसै गरी महासचिव हाम्रो श्याम धिताल हुनुहुन्छ, त्यसै गरी केन्द्रीय सदस्य हाम्रो शरण कुमार मिश्र हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष हाम्रो उमा श्रेष्ठ हुनुहुन्छ, केन्द्रीय सदस्य हाम्रो उहाँ सरिना श्रेष्ठ हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ सबैजना। त्यसै गरी हाम्रो अमृत खाती महासचिव हुनुहुन्छ, त्यसै गरी चर्चित कलाकार माधव थापा लगायत सम्पूर्ण कलाकार, यता हाम्रा सङ्घका ऊ कमल चञ्चल अत्यन्तै चर्चित मोडेल र कलाकार पनि हुनुहुन्छ। सबै कलाकारहरू रहेका छौँ र म सुनेर यो तपाईँलाई हाम्रो वरिष्ठ उपाध्यक्ष मार्फत अध्यक्ष विशेष कारणले आउनुभएको छैन, हस्तान्तरण गर्ने अनुमति चाहन्छु। हाम्रो कला र संस्कृति गौरव प्रोत्साहन, कलाकर्मीको उत्थानको लागि हाम्रो अभियान, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय कार्यालय काठमाडौँ, हार्दिक बधाई। माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रतिनिधि सभा सदस्य। प्रतिनिधि सभाको निर्वाचन 2074मा तपाईँ चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यको पदमा निर्वाचित हुनुभएकोमा तपाईँले प्राप्त गर्नुभएको मतको उच्च कदर गर्दै नेपाली जनताले तपाईँप्रति गरेको आशा भरोसा परिपूर्ति गर्नको लागि तपाईँको साथ देशमा स्थायी शान्ति कायम गरी समृद्ध नेपाल निर्माणको कार्यमा सधैँ रहनेछ भन्ने आशा गर्दै नेपाली साहित्य, कला, संस्कृति र गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएका सम्पूर्ण सर्जक स्रष्टाहरूको हक अधिकार सुरक्षित गर्नको लागि सहयोगको अपेक्षा गर्दै सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। अध्यक्ष नवराज घोरासैनी, यो अब हाम्रो वरिष्ठ उपाध्यक्ष मार्फत हाम्रो सङ्घको तर्फबाट यो गर्दैछु र सबैले हामीले खादा उडाएर पनि हामी स्वागत गर्ने
यसै पालो
ल मनहरी खोइ
यहीँ हुन्छ। सिधा आइदिनु भएकोलाई त भयो। हेलो सर, निस्किदिनु अब, भएको निस्किनु, भएकै त आइदिन्छु। हेलो दिदी, भयो अब यता आइदिनुहोस् न हजुर। उहाँ
होइन, म भिडियो हानिरहेको छु है। हुन्थ्यो हुनु चाहिँ।
हेलो सर, यता आउनु त।
म पनि लगाइदिन्थेँ यार, खोइ त।
हजुर हजुर, लाग्नु प्लिज, लाग्नुहोस् हजुर।
एकैछिन है, लाउनु।
स्पेन हो तपाईँहरू, हजुर के अरे तपाईँ नि स्पेन होइन, सबै स्पेनकै हो क्या? स्पेनकै टोली हो। ल thank you very much है, तपाईँहरू त्यहाँबाटदेखि आएर बार्सिलोनाको। ल एउटा फोटो चाहिँ ल त स्पेनवालाको खिच्नु।
अँ।
एकजना अब निस्किन लागेको सबै यसो च्याटिङ गर्नु है, आउँदैछौँ। ल ओके सर।
छलफल चल्छ। अहिले भर्खरै मैले चाहिँ केन्द्रको बारेमा पनि मिडिया उच्च अदालत, उच्च अदालतका जहाँ जहाँ लागू त्यसलाई नजरअन्दाज हामीले साहित्य।